नमस्कार। गण्डकी अप्राविधिक पाँचौं तहको लागि सेट 3 क्वेसन लिएर उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोको पहिलो टपिक रहेको छ साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, गण्डकी प्रदेशमा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल र तिनीहरूको जिल्लासँग जोडा मिलाउनुहोस् भनेको छ। यसमा रहेको छ साथीहरू, कालिका भगवती मन्दिर बागलुङ जिल्लामा पर्दछ, तुर्लुङकोट गोर्खा जिल्लामा पर्दछ, इन्द्र गुफा कास्की जिल्लामा पर्दछ र अन्धगल्छी चाहिँ म्याग्दी जिल्लामा पर्दछ साथीहरू। र यसको सही अप्सन हुन्छ option number A. Question number 2, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यसमा साथीहरू रहेको छ Nepal bank limited. Nepal bank limited चाहिँ साथीहरू 1994 कार्तिक 30 गते स्थापना भएको थियो। राष्ट्रिय वाणिज्य बैंक चाहिँ साथीहरू विक्रम सम्वत 2022 माघ 10 मा भएको थियो। नेपाल राष्ट्र बैंक चाहिँ साथीहरू 2013 वैशाख 14 गते स्थापना भएको थियो भने कृषि विकास बैंक 2024 माघ 7 गते भएको थियो। यसरी अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ। अर्को प्रश्न 3 मा रहेको छ, मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो भनेको छ साथीहरू। किल्ला रक्षकलाई भनिन्थ्यो साथीहरू कोटनायक भनेर भनिन्थ्यो है। प्रश्न नम्बर 4, गण्डकी प्रदेशमा बसोबास गर्ने जातजातिहरूको बढ्दो क्रम तलका मध्ये कुन सही छ भनेको छ। अब यसमा साथीहरू अन्तिम जातजातिहरू हुन् है, अन्तिम 4 जातजातिहरू हुन्, जसमा सबभन्दा अन्तिममा पर्ने भनेको हायु हो, त्यसपछि नाचिरिङ हो, त्यसपछि कुशबाडिया हो र त्यसपछि थुलुङ हो। यसरी अप्सन नम्बर एमा रहेको क्रम चाहिँ सही क्रम हुन्छ साथीहरू। प्रश्न नम्बर 5, विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। औद्योगिक क्रान्ति चाहिँ साथीहरू 18औं शताब्दीमा भएको थियो। फ्रान्सेली राज्य क्रान्ति छ, यो फ्रान्सेली क्रान्ति चाहिँ साथीहरू सन् 1789 देखि 1799 मा भएको थियो, सम्म भएको थियो। अनि अमेरिकी क्रान्ति चाहिँ साथीहरू सन् 1775 देखि 1783 सम्म भएको थियो। रुसी क्रान्ति चाहिँ साथीहरू 1917 मा भएको थियो। यसरी अप्सनहरू हेर्दाखेरि साथीहरू सही अप्सन हुन्छ 2 1, यो चाहिँ हुन्छ है 2 1 3 4। प्रश्न नम्बर 6, हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यसमा चाहिँ साथीहरू नेपाल 2026 अनुसारको हेन्ली पासपोर्ट इन्डेक्समा 96औं स्थानमा रहेको छ। यो 101औं स्थान चाहिँ 2025 मा रहेको थियो। 7 नम्बर प्रश्न रहेको छ साथीहरू, तलको भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हुन् भनेको छ, यो सही रहेको छ। मुस्लिम धर्ममा एक महिनासम्म रोजाबासी ईद पर्व मनाइन्छ भनेको छ है, यो पनि सही रहेको छ। प्रश्न यस 3 नम्बर रहेको छ, बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो भनेको छ, यो पनि मिलेको छ। र 4 नम्बर रहेको छ, जैन धर्मका प्रवर्तक गुरु नानक हुन् भनेको छ। यो गुरु नानक चाहिँ गलत रहेको छ, गुरु नानक होइन महावीर जैन रहेको छ है। यसरी 1 2 3 चाहिँ ठिक भयो, 4 चाहिँ बेठिक भयो। अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ। 8 नम्बर, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 सञ्चालन मिति कुन सही रहेको छ भनिएको छ है।
अब यसमा चाहिँ साथीहरू यहाँहरूले अप्सनहरू देख्न सक्नुहुन्छ, जसमा सही अप्सन हुन्छ साथीहरू सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म। त्यसरी नै 9 नम्बर प्रश्न, नेपाल प्रिमियर लिग 2025 दोस्रो संस्करणको विजेता टिम कुन हो भनिएको छ। यसमा विजेता टिम भन्ने चाहिँ लुम्बिनी लायन्स रहेको छ र उपविजेता टिम चाहिँ साथीहरू सुदूरपश्चिम रोयल्स रहेको छ। यसको सही अप्सन चाहिँ अप्सन नम्बर बी। 10 नम्बर रहेको छ, नेपालको पहिलो सत्याग्रह कुन सालमा भएको थियो भनेको छ है। 2006, 2004, 2007, 2006 भनेको छ है। दुईटा 2006 भएको रहेछ। यो चाहिँ सही अप्सन चाहिँ अप्सन नम्बर बी हो, 2004 सालमा भएको थियो है। 21 नम्बर, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ है। 1 नम्बर रहेको छ, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ भनेको छ है। यो चाहिँ मिलेको छ। त्यसै गरी मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म हुन्छ भनेको छ, यो पनि मिलेको छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ, यो पनि मिलेको छ है। यसरी अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ। 12 नम्बर, हुक्काहुक्की कुन जातिको महत्त्वपूर्ण खेल हो भनेको छ है। महत्त्वपूर्ण खेल चाहिँ अप्सन नम्बर सी राजवंशी जाति रहेको छ। 13 नम्बर, नेपालको संविधान 2072 अनुसार संविधान संशोधनका लागि कति प्रतिशत संसद सदस्यको मत आवश्यक पर्छ भनेको छ। यो चाहिँ 2/3 पर्छ है। दुईटा भएको रहेछ, 2/3, 2/3 जुन गरी भयो, 2/3 मत चाहिँ आवश्यक पर्छ। त्यसरी नै 14 नम्बर, निम्न भनाइ विचार गर्नुहोस् भनेको छ। यसमा आईमा रहेको छ, घाँसपातको अध्ययन गर्ने विज्ञानलाई एग्रिएस्टोलोजी भनेर भनिन्छ भनेको छ, यो मिलेको छ। फुलहरूको अध्ययन गर्ने विज्ञानलाई फ्लोरियोलोजी भनिन्छ, यो मिलेको छ। ट्रिपल I कोशिकाहरूको अध्ययन गर्ने विज्ञानलाई साइनोलोजी भनिन्छ, यो भने गलत छ है साथी, साइनोलोजी होइन साइटोलोजी है, साइटोलोजी हुन्छ, सिवाइटिओएलओजी है, यो चाहिँ गलत रहेको छ है। भनेपछि अप्सन नम्बर एमा रहेको आई र आइआई मात्र ठिक हुन्छ। यसरी नै साथीहरू 15 नम्बर क्वेसन रहेको छ, नेपाल र भारत बीच स्थापना हुने व्यापारमा कुन नाका सबैभन्दा बढी प्रयोग हुन्छ भनेको छ। यसमा रहेको छ साथीहरू अप्सनहरू, जसमा सही अप्सन हुन्छ अप्सन नम्बर बी को वीरगञ्ज। 16 नम्बर प्रश्न, दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भनेको छ। यसमा चाहिँ 17वटा लक्ष्यहरू रहेको छ। र साथीहरू भिडियो कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ। प्रश्न नम्बर 17 रहेको छ साथीहरू, निम्न कथन विचार गर्नुहोस्। इङ्ग्लिस च्यानलले फ्रान्स र ब्रिटेनलाई छुट्याउँछ भनेको छ है, यो चाहिँ सही छ है। त्यसरी नै आमा इङ्ग्लिस च्यानलले नर्थ सी र पेसिफिक महासागरलाई जोड्छ भनेको छ है। यो जोड्ने चाहिँ साथीहरू एटलान्टिक ओसियन र नर्थ सीलाई जोड्छ है। यसले यसरी जोड्ने चाहिँ एटलान्टिक ओसियन र नर्थ सीलाई जोड्छ। अर्को रहेको छ इङ्ग्लिस च्यानलको सबैभन्दा साँघुरो भागलाई स्ट्रेट अफ डोभर भनिन्छ भनेको छ है, यो पनि मिलेको छ। जसमा हाम्रो लागि सही अप्सन हुन्छ आ बे ठिकवाला है, अप्सन नम्बर सी चाहिँ सही अप्सन हुन्छ। त्यसरी नै 18 नम्बर प्रश्न रहेको छ, यहाँ पनि जोडा मिलाउन पठाएको छ। तामा खानी चाहिँ साथीहरू बन्दीपुरमा रहेको छ है, तामा खानी बन्दीपुर। त्यसरी नै नुन खानी रहेको छ थाकखोलामा है, मुस्ताङको थाकखोला। सोडा रहेको छ साथीहरू डोटी जिल्लामा है, सोडा डोटी जिल्लामा। युरेनियम रहेको छ चमेलियामा, युरेनियम चाहिँ चमेलियामा रहेको छ। यसकारण यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी।
19 नम्बर, तलका मध्ये कुन जोडा ठिक छ छान्नुहोस् भनेको छ। यसमा चाहिँ साथीहरू यो क्वेसन चाहिँ मिलेको छैन। यो क्वेसनमा चाहिँ जोडा मिलाउनुहोस् भन्नुपर्ने हुने। जोडा मिलाउँदाखेरि चाहिँ साथीहरू मनभर भन्ने चाहिँ राजन मुकारुङ हुन्, यसरी नै लेखक हुन् भनेपछि तीन घुम्टी चाहिँ बीपी कोइराला, यसै गरी लु चाहिँ नयराज पाण्डे, ट्विन चाहिँ सुरेशी प्राञ्जलीद्वारा लेखिएका थिए है। यसरी अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ। 20 नम्बरमा निम्न संरचना मध्ये कुन संरचना प्यागोडा शैलीमा निर्माण भएको होइन भनेको छ है। अब यसमा प्यागोडा शैलीमा निर्माण नभएको चाहिँ यो एमा रहेको तलेजु पनि हो, बीमा रहेको काष्ठमण्डप पनि हो, मानगृह पनि हो। भनेपछि यो मत्स्येन्द्रनाथ चाहिँ होइन, यो चाहिँ सही अप्सन हुन्छ है साथीहरू। 21 नम्बर, नोबेल पुरस्कार प्राप्त गरेको युएनओ महासचिव कुन कुन हुन् भनेको छ। युएनओ महासचिवहरूमा नोबेल पुरस्कार पाउने चाहिँ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड हुन् है, अप्सन नम्बर सीमा रहेको। 22 नम्बर प्रश्न यहाँ पनि जोडा मिलाउन पठाएको छ। डेथ भ्याली चाहिँ साथीहरू अप्सन नम्बर 4 रहेको उत्तर अमेरिका। त्यसरी नै क्यास्पियन सी चाहिँ साथीहरू रहन्छ युरोपमा रहेको छ। आयरा चाहिँ साथीहरू अस्ट्रेलियामा रहेको छ। पेनिन्सुला चाहिँ साथीहरू दक्षिण अमेरिकामा रहेको छ। यसरी 4132, 4132 भनेपछि यो चाहिँ सही अप्सन हुन्छ है। त्यसरी नै 23 नम्बरमा सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो भनेको चाहिँ यहाँले अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसमा सही अप्सन हुन्छ साथीहरू विक्रम सम्वत 2082 भदौ 13 गते निर्णय गरेको थियो है। 24 नम्बर, विश्वकै लामो मानिएको केबल कार नेपालको कुन कुन स्थान जोड्ने गरी निर्माण हुने भएको छ भनेको चाहिँ अब सबैभन्दा लामो केबल कार बन्न लागिरहेको छ साथीहरू, जुन चाहिँ पोखरादेखि मुक्तिनाथ जोड्ने केबल कार बन्न लागेको हो। 25 नम्बर, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ। यसमा सेप्टेम्बर 8, जुन 5, मे 22, सेप्टेम्बर 27 रहेको छ। यसमा चाहिँ सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर सीमा रहेको मे 22 है। 26 नम्बर यहाँ पनि जोडा मिलाउनु पठाएको छ। बिस्केट जात्रा चाहिँ साथीहरू यो जगज्योति मल्लद्वारा गरिएका हुन् भने कुमारी पूजा चाहिँ गुणकामदेवद्वारा चलाएका हुन् र रातो मच्छिन्द्रनाथ चाहिँ साथीहरू नरेन्द्र देवद्वारा चलाएका हुन् भने सेतो मच्छिन्द्रनाथ चाहिँ प्रताप मल्ल है। यसरी 4312, 4312 भनेपछि 32 3412 यो अप्सन नम्बर बी है, अप्सन नम्बर बी सही हुन्छ। 27 नम्बर, मोबाइलको आविष्कार कसले गरेका हुन् भनिएको छ। मोबाइलको आविष्कार चाहिँ साथीहरू अप्सन नम्बर डीमा रहेको मार्टिन कुपरले आविष्कार गरेका हुन्। 28 नम्बरमा सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन् भनेको छ। यो चाहिँ बङ्गलादेशका नागरिक थिए। 29 नम्बर, 26 16औं योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशतसम्म झार्ने लक्ष्य रहेको छ भनेको चाहिँ। अब यसमा चाहिँ साथीहरू ए नम्बरमा रहेको 12% चाहिँ सही अप्सन हुन्छ। यसरी 30 नम्बरमा प्रवेश गर्न चाहन्छु। मार्कोनीको मृत्युपछि दाह संस्कारको समयमा सबै फोन रेडियो स्टेसन कति समय रोकेर शोक व्यक्त गरिएको थियो भनेको छ। अब यो चाहिँ साथीहरू यसको उत्तर चाहिँ यहाँहरूलाई कमेन्ट गरेर लेख्न मैले अनुरोध गर्न चाहेँ र साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी अर्को सेट लिएर पनि उपस्थित हुने यहाँहरूलाई प्रतिबद्धता दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।